दिल्ली बाहुनलाई नेपालबाट हामीले 7 पुस्ता पछाडिसम्म पनि लखार्नुपर्छ। अरू छैन, अरू छैन। दरबार काण्डमा राष्ट्र विपरीत अराष्ट्रिय तत्त्व गर्ने अरू छैन। ब्यालेटबाट यो राष्ट्र जोग्दैन, मलाई थाहा छ, ढुङ्गैबाट जोगाउनुपर्छ यो त। झलनाथ खनाल चप्पल लाएर भेट्न आउँथ्यो मलाई, यही वसुन्धराको ग्रिनल्यान्ड चोकमा चप्पल लाएर। प्रचण्डजीको प्यान्ट त यहाँ छैन होला अहिले, त्यस्तो प्यान्ट मैले देखेको छैन। नेपाल भन्ने राष्ट्रभित्रको अराष्ट्रिय तत्त्व फाल्नुलाई साबुन र पानीले मिल्दैन, छिनो हाल्नुपर्ने हुन्छ, छिनो। पाप नगरेको मान्छेले गोलीले पनि मुटुमा लाग्दैन, खुट्टामा लाग्छ। यो कुरा याद गरिराख्नुहोस्, यो धर्मशास्त्रमा लेखेको छ। ब्रिटिसले दासी बनाएको देश 71वटा राष्ट्र पर्छ मैले पढेकोमा चाहिँ, तर नेपाल भन्ने देश चाहिँ ब्रिटिसले पनि दासी नबनाएको देश हो। यो देशको इतिहास त्यति राम्रो छ। मैले अघि भने एसियामा पर्छ यो नेपाल भन्ने देश। यो देशमा बहुजातीय, बहुधार्मिक, बहुसंस्कृति, बहुवर्ण छ। अन्य राष्ट्रमा जानु एउटै शब्द हो, एउटै खाना हो, एउटै पहिचान हो। तर नेपाल भन्ने देशमा चाहिँ तपाईँको यो चाहिँ परापूर्वकालदेखि नै यो कसरी हो, किन हो, यो चाहिँ अति तपोभूमि, अति पवित्र पानीहरू बग्ने पवित्र डाँडाहरू भएको कारणले गर्दाखेरि यो देश त्यस्तो देश हो कि आध्यात्मिक राष्ट्र हो। यो आध्यात्मिकको माटो हो। यो एकदम चिन्नुपर्छ। आउने भविष्यमा अहिलेको पढाइ कोही डिग्री पढेको होला, कसै अब 12 पढ्दै होला, यस्ता व्यक्तिहरूले, यस्ता नेपालीहरूले यो कुराहरू एकदम मनमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। यो कुरा हामीले आउने पिँढीले पनि सम्झाइराख्नुपर्छ। जस्तै मैले भन्नु खोजेको, बच्चालाई इङ्ग्लिसभन्दा बढी आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो धर्म यहाँहरूले चिनाउनु होला, अनि मात्रै राष्ट्रको हितमा उनीहरू योग्य हुन्छ, राष्ट्र संरक्षणको लागि योग्य बन्छ। यो कुरा सिद्ध्याउँ यहीँनिर। अब यो आध्यात्मिक शब्दहरू यो मैले 25 वर्ष पढ्दा त सकेको छैन, अब कहिले सक्ने होइन भने यो धेरै कुरा हो। अब एउटै कुरो चाहिँ मैले पनि पञ्चायतकालमा रङ्गशालाको घटनामा यसरी फलाना केशरबहादुर विष्ट मन्त्रीज्यूले नैतिकको हिसाबले राजीनामा दिए भन्ने मैले नि सुनेको हो। उहाँ यहीँ हुनुहुन्छ, केशरबहादुर दाई यहीँ हुनुहुन्छ। हुनु त समय नआइकन कुनै पनि काम सफल हुँदैन। असारमा धान रोप्यो भने पनि मङ्सिरमा पाक्छ त होइन, मङ्सिरमा रोप्यो त असारमा पाक्दैन। मैले भन्नु खोजेको पार्टीले यस्तो किसिमको स्थिति नल्याए त हामी नेपालीले पार्टी लखार नै पाउँदैन, हो कि होइन? नेपालमा अब कतिवटा पार्टी आयो सुन्नुहोस् है। पार्टी राणावाद, पञ्चायतवाद, बहुदलीयवाद, समाजवाद, अहिले के रे गणतन्त्रवाद रे। अब बातै छैन। अब कुन चाहिँ आशा दिने जनतालाई? जनताले यो बातले गर्ला कि त्यो बातले गर्ला कि यो बातले गर्ला कि भनेर भन्दा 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 जनता थाकेर तपाईँको जनतालाई अहिले पार्टी भाषण सुन्नु मनै छैन, किनभने कुनै पनि पार्टीले राम्रो गरेन, यहाँहरूलाई थाहा छ। म पनि 46 सालतिर नेपाल गलेजा मजदुर सङ्घको अध्यक्ष हो, अभियन्ता हो म। मैले पनि 75 जिल्लाको अशिक्षित नेपाली, सम्पन्न कृषि नभएको नेपालीको बच्चाहरूले काम गर्थे के गलैँचा बुन्थ्यो। 5 लाख मजदुर त्यहाँ थियो, बुन्ने, काट्ने, उन्ने, धुने सब गरेर। मैले 42 सुधरी माग पेस गर्ने मै हो। त्यतिखेर नाम मेरो कमल लामा हो। झलनाथ खनाल चप्पल लाएर भेट्न आउँथ्यो मलाई, यही वसुन्धराको ग्रिनल्यान्ड चोकमा चप्पल लाएर। प्रचण्डजीको प्यान्ट त यहाँ छैन होला अहिले, त्यस्तो प्यान्ट मैले देखेको छैन। म पहिलेदेखि जुत्तै लाउँछु, अहिले पनि लगाइरहेको छु। तर मेरो इमेजमा, मेरो पृष्ठभूमिमा कालो दाग छैन, उहाँहरूको जस्तो खतरा छैन। म एक्लै हिँड्यो भने मलाई कसले नि मार्दैन, म खुला हिँड्न सक्छु, म पनि हिँड्न सक्छु। अब यहाँ हाम्रो अभियन्ता अध्यक्षज्यू केशरबहादुर दाई पनि हिँड्न सक्छ, मलाई थाहा छ यो कुरा। उहाँ पनि एक्लै हिँड्न सक्छ।
किन? दाग छैन। दाग नभएको मान्छे, पाप नगरेको मान्छेलाई गोलीले पनि मुटुमा लाग्दैन, खुट्टामा लाग्छ। यो कुरा याद गरिराख्नुहोस्। यो धर्मशास्त्रमा लेखिएको छ। धर्मशास्त्रमा हुन त यहाँ पण्डितजी हुनुहुन्छ। 4 वेद 18 पुराण 11 उपनिषद 4 लाख श्लोक तपाईँहरूको हो हिन्दूको। बुद्धिस्टको 8 खर्ब 90 अर्ब 50 लाख 36 श्लोक हो। सुनिराख्नुहोस्, काम लाग्छ यो। त्यसैले मैले 20 पाथी तोरीको गेडामा 2 माना आदि पढेँ होला 25 वर्षमा। म अहिले पनि पढ्दैछु। त्यो शास्त्रभित्रमा लेखेको छ कि सत्यवादी सत्कर्म गर्नेलाई गोली हान्दा पनि ताक्दा पनि मुटुमा ताक्दाखेरिमा कि नारीमा लाग्छ रे कि तपाईँको गोडामा लाग्छ भनेर लेखेको छ। यो ध्रुव सत्य कुरा हो, मैले पढेको छ। यो कहाँ पढेको भन्दाखेरि मैले इन्द्र भगवान देवताको राजा इन्द्र लडाइँमा हारेपछि बुद्ध भगवानसँग आएर सल्लाह गर्ने बेलामा यो कथन आउँछ, यो मन्त्र आउँछ, यसको मन्त्रै छ यो मन्त्र छ। त्यसले गर्दा मैले अब अनिल योगीजी पहिला हामी राजनीतिकमा सँगसँगै थियो, देशमा सङ्कट पर्दा अनिल योगीजी म विद्यार्थी हामीले उहाँले गर्नुभएको थियो, युवा हामीले मैले गरेको थियो। भने अनिल योगीजीले अब ट्याम ट्याममा विष्ट दाईको चाहिँ अन्धबारीदेखि मैले सोचेँ कि यो मान्छे चाहिँ अगाडि बढेछ, अब यो मान्छेले चाहिँ केही गर्ला कि भन्ने मलाई पनि आश भयो। सुन्नुहोस्, म प्रचण्डसँगै राजनीति गरेको मान्छे हो, तर मलाई आश कहाँ लाग्यो? यो विष्ट पूर्व मन्त्रीज्यूसँग मैले टिभीमा हेरेर केही गर्दैला कि भन्ने आशा लागेको थियो। किनभने म पनि धेरै नै थाकेर बसेको। मनमोहन प्रधानमन्त्री, मनमोहन अधिकारी प्रधानमन्त्री खाने बेलामा हात्ती गौडाबाट चाहिँ आउनुपर्ने, आर्मी गएर बसिसके रहेछ घरमा। म पनि को को आउँछ भने हेर्नु गएको थियो। त्यहाँ जाँदाखेरिमा सबै सर्ट लाएर, पुरानो लुगा लाएर भूमाफियाहरू, व्यापार माफियाहरू सबै त्यो तस्करी आएर नमस्कार नमस्कार गर्यो। लाल सलाम कमरेड भन्ने एउटै देखेन मैले, मान्छे यति पनि थियो, म पनि हेरिरहेको थियो। अनि मैले सम्झेँ कि अब प्रजातन्त्र आएको छैन, यो सबै अब घेर्ने भयो यसलाई। मलाई याद आयो। अनि उहाँको वरिष्ठ सल्लाहकार चाहिँ दारीवाल थियो। मैले नाम पनि बिर्सिहालेँ, मलाई मन नपर्ने मान्छेको नामै बिर्सिन्छु मैले। दारीवाल थियो। अनि उहाँले के भन्नुभयो, लामाजी अब क्वार्टरमा आउनुहोस् है फाइल लिएर भन्यो मलाई, फाइल लिएर। हो होला त्यो दारीवाल तपाईँको। अनि म त्यहाँदेखि लत्रक्क गलेर म चाहिँ चुपो लाएर बसेँ। त्यहाँदेखि बसेको बसेँ बसेको बसेँ, अब बस्दा बस्दा हैरानै भयो, कति सुत्ने कति। अनि अब भएन, आध्यात्मिक पढ्नु पऱ्यो भनेर मैले चाहिँ त्रिपिटक अध्ययन गरेँ, सबै ग्रन्थहरू अध्ययन गरेँ। हेर्नुहोस्, तपाईँहरूले पनि पढ्नुपर्छ। विश्वको सफल व्यक्तिहरूले पहिला धर्म अध्ययन गरेर कर्म गर्छ अनि सफल हुन्छ। याद गर्नुहोस्, जसले कर्म अगाडि बढायो त्यो सफल हुँदैन, क्षणिक हुन्छ, तक्दैन। यो कुरो याद गर्नुहोस्, तपाईँहरूले आफ्नो बच्चाहरूलाई सिकाउनुहोस्। किनभने मैले केही पढेको भएर तपाईँलाई सुनाएको हो, किनभने यो क्षणिकको कुराहरू गरेर हुँदैन। त्यसले गर्दा मैले अस्ति पनि भने, डाक्टर साहबहरू हामी भेट भएको थियो माथि चक्रपथमा, डाक्टर साहबहरू हामी भेट भएको थियो। मैले भने तपाईँको कुनै पनि चिज फोहोर फाल्नु पर्दा कुनै फोहोर चाहिँ गलाएर पानीले बढाउन सकिन्छ, दलेर जान्छ। कुनै फोहोर चाहिँ छिनो हान्नुपर्ने हुन्छ, खिया लागेको छिनो हान्नुपर्ने हुन्छ। त्यस्तै अहिलेको परिस्थितिमा नेपाल भन्ने राष्ट्रभित्रको अराष्ट्रिय तत्त्व फाल्नुलाई साबुन र पानीले मिल्दैन, छिनो हान्नुपर्ने हुन्छ, छिनो। यो कुरो याद गरेर राख्नुहोस्। राष्ट्रले यतिसम्मको समस्या सङ्कटकाल तपाईँको राष्ट्र सिक्किम, नेपाल भन्ने राष्ट्र सिक्किम बन्ने स्थिति आउँदा पनि नेपालीले टाउको उठाएन भने भोलि आउने पिँढीले हामीलाई श्राप दिन्छ। श्राप छ यो कुरा, ध्रुव सत्य श्राप छ। बाउबाजे लडिदिएको भए यो राष्ट्र त हाम्रै हुन्थ्यो नि भनेर हाम्रो आउने पिँढीले, नाति छोरा नाति पनातिले भन्ला। त्यो चाहिँ हामी नगरौँ। इतिहासमा पनि हाम्रो छैन, मैले अघि पनि भने, ब्रिटिसले त्यत्रो राष्ट्रलाई दासी बनायो, इन्डियालाई 150 वर्ष दासी बनायो, तर नेपाल टुक्रालाई दासी बनाउने कुनै पनि शक्तिले सकेको छैन। तर दुई चारजना यो दिल्ली बाहुन र बनारसी बाहुनले, सुन्नुभयो, नेपाली बाहुनले होइन, यो दिल्ली बाहुन र बनारसी बाहुनले राष्ट्रघाती काम गरेको खण्डमा हामीले पन्छ्याएन भने यो पछि हामीलाई एकदम अविश्वास हुनेछ। कुनै पनि असुर युद्धमा देवताहरूले समझदारी गरेको देखेन, किन असुर समझदारीमै आउँदैन। कुनै पनि युद्ध तपाईँहरूले असुर समझदारीमा आएको देख्नु भएको छ कि हारेको छ कि ढलेको छ? त्यसैले गर्दा यो दुई चारजना दिल्ली बाहुन बनारसी बाहुनले नेपाल भन्ने राष्ट्रको इतिहासमै दासी नबनाएको राष्ट्रलाई सिक्किमीकरण गर्नु खोजेछ। त्यसैले गर्दा हामीले ढाल्नै पर्छ, पखाल्नै पर्छ, छिनोले हानेर लखार्नै पर्छ। यसमा पृथ्वीनारायण शाहले पहिला राष्ट्र एकीकरण गर्दा पनि सबै जातिको कमान्डरहरू राखेको थियो। पढ्नुहोस् तपाईँहरूले, पहिला बाहुनले मात्रै गरेको होइन, त्यहाँ एउटा तामाङ पर्छ खतरा, त्यसमा तामाङ छ एउटा, त्यो तपाईँहरूले पछि भन्नु यो कुरा। मगरले आफ्नै चेपे खोलामा लिगलिगे राजालाई आफै मगरले काटेको, किन? राष्ट्रहितको लागि, राष्ट्र एकताको लागि काटेको। मेरो बाजे पनि राजा थियो ककनीमा, 24 राज्यमा मेरो बाजेको नाम पनि तपाईँलाई याद होला, पढ्नुहोस् ककनीमा गएर। मेरो बाजेको दरबार अहिले पनि छ। मेरो बाजेले चाहिँ बुद्धिस्ट भएको कारणले गर्दाखेरि आत्मसमर्पण गरेको, राष्ट्र एकताको लागि आत्मसमर्पण गरिदिएको। इतिहास पढ्नुपर्छ हामीले। पृथ्वीनारायण शाहले त्यस्तो समयमा अशिक्षित जनता बिचरा कुरो नबुझ्ने, जस्तै काठमाडौँको नेवारले ठिमीको नेवारलाई भन्थ्यो रे, काम कुरा कहीँ न कहीँ कुम्लो बोकी ठिमीतिर भन्थ्यो रे, यसो गरौँ न यसलाई फालौँ, त्यसो गरौँ न यसलाई फालौँ न। काठमाडौँको नेवारले ठिमीको नेवारले सम्झाउँथ्यो रे, बिचरा सोझो कुम्लो बोक्यो गयो, साइकल छैन साइकल छैन, कुम्लो बोक्यो गयो भन्छ। त्यो कुरा अहिले पनि डायलेक्ट छ, तपाईँलाई थाहा छ। पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरिमा कति गाह्रो भयो होला, कतिको गर्दन गयो होला, कतिको रगत सर्यो होला, त्यो किन भने बलिदान भनेको त किनभने केही पाउनलाई गर्ने हो, केही दिनुको लागि गर्ने हो। हामीले आउने पिँढीको लागि राष्ट्र राख्ने हो भने यस्तो कुरामा डराउनुहुन्न। राजनीतिकमा बाउ पनि काट्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ, माउसी तिमीले कान्छी बुढी काटेको मारेको तपाईँलाई थाहा छ, पढ्यो होला होइन। त्यसले गर्दा हाम्रो देशको यो 4 जात 36 वर्ण एक भएर अगुवा भएर यो दिल्लीको, अब इङ्ग्लिसमा नभनौँ CIA र भन्छ होइन, यो बनारसे बाहुन दिल्ली बाहुनलाई नेपालबाट हामीले 7 पुस्ता पछाडिसम्म पनि लखार्नुपर्छ। अरू छैन, अरू छैन। दरबार काण्डमा राष्ट्र विपरीत अराष्ट्रिय तत्त्व गर्ने अरू छैन। आउन ठाएर अहिले भन्छु म तपाईँहरूलाई, म तामाङको बच्चा हो, 52 लाख तामाङ छ नेपालमा, म बोलेको होइन, मेरो तामाङ एक हुनसक्छ, हामी सहयोग गर्न सक्छ यसमा। त्यसले गर्दा यसमा सबैले यो अहिले यति उपस्थित भयो भने यसको हजारौँ गुणा भोलि निस्किन सक्छ, हामीले निकाल्नु पर्छ। मेरो विचारमा चाहिँ, मेरो व्यक्तिगत विचारमा चाहिँ ब्यालेटबाट यो राष्ट्र जोग्दैन, मलाई थाहा छ, ढुङ्गैबाट जोग्नुपर्छ, यो त ढुङ्गैबाट जोग्नुपर्छ।